नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रतिनिधि सभाको बैठक भदौ 28 गते बस्ने। भोलिका लागि पूर्व निर्धारित बैठक प्रतिनिधि सभा सदस्य एवं पूर्व सभामुख सुभाष नेम्वाङको निधनका कारण एक दिनपछि सारियो। नेम्वाङको अन्त्येष्टिका दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। इलाम 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं एमाले उपाध्यक्ष सुभाष नेम्वाङको गैराती हृदयघातका कारण निधन। नेम्वाङलाई राजकीय सम्मान दिने सरकारको निर्णय। नेम्वाङको अन्त्येष्टि पर्सि बिहिबार बिहान 11 बजे हुने। जसपा केन्द्रीय सदस्य एवं मधेस प्रदेश सांसद 44 वर्षीय बिन्दु कुमारी यादवको निधन। समानुपातिक सांसद र दोस्रो मधेस आन्दोलनमा सक्रिय भूमिका निभाएकी यादव 2 वर्ष अघिदेखि पाठेघरको मुखको क्यान्सरबाट पीडित भएकोमा आइसियुमा उपचारको क्रममा ज्यान गयो। एमाले पार्टी उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष नेम्वाङको शोकमा पार्टीको झण्डा आधा झुकाउने पार्टीको निर्णय। 3 दिनसम्म पार्टी र सम्बद्ध जनसंगठनका सबै कार्यक्रम पनि स्थगित गर्ने। पार्टीका उपाध्यक्ष सुभाष नेम्वाङप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा श्रद्धाञ्जली अर्पण। नेम्वाङ आफ्ना लागि पार्टीको उपाध्यक्ष मात्र नभएर हितैषी मित्र र सुख दुःखको साथी पनि रहेको भन्दै जीवनसंगिनी र परिवारजनमा गहिरो संवेदना व्यक्तसहित श्रद्धाञ्जली अर्पण। सुभाष नेम्वाङको निधनबाट आफू मर्माहत भएको प्रधानमन्त्री प्रचण्डको भनाई। निधनको खबरले स्तब्ध भएको कांग्रेस सभापति शेरबहादुर देउवाको प्रतिक्रिया। प्रधानमन्त्री सहितका शीर्ष नेताद्वारा नेम्वाङप्रति श्रद्धाञ्जली व्यक्त। एकीकृत समाजवादी अध्यक्ष माधव नेपालद्वारा स्वर्गीय सुभाष चन्द्र नेम्वाङलाई नेपाली राजनीतिका सहमति र समझदारीको हिमायतीको रूपमा चित्रण। संविधान कार्यान्वयनमा पनि नेम्वाङले सधैँभरि जोड दिएको भन्दै सो कार्यलाई पूर्णता दिने काममा आफूले सक्दो पहल गर्ने प्रतिबद्धता। सुभाष नेम्वाङको निधनले आफूलाई स्तब्ध बनाएको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको प्रतिक्रिया। पछिल्लो समय पार्टी विभाजन भएपछि पनि आफूहरूको कुरा हुने गरेको उल्लेख गर्दै पार्टी विभाजनप्रति नेम्वाङ दुखी रहेको उल्लेख। संविधान सभाका अध्यक्ष नेम्वाङको निधनप्रति चित्रबहादुर केसीद्वारा दुःख व्यक्त। मुलुकलाई गणतन्त्रात्मक प्रणाली सहितको नयाँ संविधान प्रदान गर्नमा नेम्वाङले खेलेको भूमिकालाई देश र जनताले सम्झिरहने उल्लेख। नेम्वाङले संविधान सभामा खेलेको भूमिकालाई मुलुकले सधैँ स्मरण गरिरहने राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। नेपालको शान्ति प्रक्रिया र संविधान सभाबाट नेपालको संविधान जारी गराउन नेम्वाङको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख। संविधान सभा अध्यक्ष नेम्वाङप्रति सभामुख देवराज घिमिरेद्वारा पनि श्रद्धाञ्जली प्रकट। नेपालको संसदले एक अनुभवी र सिद्धहस्त राजनीतिज्ञ गुमाएको स्मरण। सिंगो पार्टी र राष्ट्रलाई अपूरणीय क्षति पुगेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रतिक्रिया। संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको दृढताका कारण दोस्रो संविधान सभाबाट संविधान बनेको कांग्रेस महामन्त्री गगन कुमार थापाद्वारा स्मरण। त्यस बेलाको बाह्य दबावलाई थेग्दै संविधान जारी गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दावी। पक्राउ परेकाहरूलाई थुनामा राख्ने हदम्यादका कारण सीआईबीले हङकङबाट आएको 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन बुझाउँदै विद्युतीय चुरोट भ्याप मार्फत ल्याइएको 9 किलो सुनको मुद्दा भने प्रहरीले छुट्टै लैजाने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङबाट 960 ग्राम सुनसहित 3 जना पक्राउ। सोमबार दुबईबाट आएको हिमालयन एयरको जहाजमा रहेका यात्रुबाट उक्त सुन बरामद। थप अनुसन्धान जारी। विदेश स्थित नेपाली दूतावासका राजदूतहरूलाई नेपाली श्रमिक तथा कामदारको हितलाई केन्द्रमा राखेर काम गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। कुनै पनि नेपाली नागरिक विदेशी भूमिमा समस्यामा परेको बेला कूटनीतिक नियोगहरूले गुनासो सुनवाई गरेनन् भन्ने अवस्थाको अन्त्य गर्न आग्रह। प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा राष्ट्रसंघको 78औं महासभामा भाग लिन जाने प्रतिनिधि मण्डलका सदस्यको संख्या बढीमा 10 जना हुने। प्रधानमन्त्रीसँगै सचिवालयका 2 सुरक्षाकर्मी, स्वकीय सचिव गंगा दाहाल र फोटोग्राफर प्रदीप राजवन्त रहने। संयुक्त राष्ट्रसंघको महासभाका लागि परराष्ट्र मन्त्री एनपी साउद अमेरिका प्रस्थान। महासभामा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड यही भदौ 29 गते अमेरिका जाँदै त्यसअघि तयारीका लागि परराष्ट्र मन्त्री साउद अमेरिका प्रस्थान। प्रदेशसभाको वर्षीय अधिवेशन अन्त्य गर्न लुम्बिनी प्रदेश सरकारको सिफारिस। प्रदेशसभाको संगठन संरचना र अस्थायी दरबन्दी मन्त्री परिषदद्वारा स्वीकृत। प्रदेश लोकसेवा आयोगको कार्यालय राजधानी क्षेत्रमा स्थापना गर्न भवनको व्यवस्थापन गर्ने निर्णय। लुम्बिनी सरकारले बर्दिया बाढीबाट बेपत्ताका परिवारलाई राहत उपलब्ध गराउने। बाघ आक्रमणमा परेर मृत्यु भएका परिवारलाई 1 लाख राहत। बाँके बस दुर्घटनामा परेर घाइते भएकाहरूको उपचारका लागि सहयोग उपलब्ध गराउने निर्णय। स्याङ्जाको काली गण्डकी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी वहन गर्न पुगेका राजीव रिमालले हाजिर गर्न पाएनन्। आफूहरूको संघीय सरकार अन्तर्गतको सामान्य प्रशासन मन्त्रालयसँग लडाई भइरहेकाले हाजिर गराउन नसक्ने गाउँपालिका अध्यक्ष खिमबहादुर थापाको जवाफ। अधिकृत पद रिक्त नभएको समेत दावी।
जोमसोममा रहेको मुस्ताङ जिल्ला अस्पतालमा चिकित्सक अभाव, शल्यक्रिया सेवा दिँदै आएका चिकित्सकको अन्यत्र सरुवा भएपछि शल्यक्रिया सेवा बन्द। जटिल अवस्थाका गर्भवतीलाई बेनी, बागलुङ र पोखरा पुग्नुपर्ने अवस्था सिर्जना। 16 दिनदेखि हराइरहेका डोल्पाका गुल्मपति मेजर विमल पण्डितको शव भेरीको किनारमा भेटिएको आशंका, डीएसपीको टोलीले भेटिएको शव सदरमुकाम ल्याउँदै। हत्याको आरोपमा काठमाडौँ महानगरपालिका 8 गौशाला बनकाली स्थित मानव सेवा कल्याण आश्रममा बस्ने 72 वर्षीय जगतबहादुर तामाङ पक्राउ। मकवानपुर भीमफेदी गाउँपालिका 4 घर भएका 50 वर्षीय अमरराज पुडासैनीलाई इँटा प्रहार गरी हत्या गरेको आरोप। रसुवामा कुटपिट गरी श्रीमती 71 वर्षीय सीता कामीको हत्या आरोपमा श्रीमान गोसाईकुण्ड गाउँपालिका 6 रेड पाण्डा चोक स्थित भूकम्प पीडित आवासमा बस्ने 71 वर्षीय सुलाल कामी पक्राउ। स्याङ्जा र रूपन्देहीमा दुईजना मृतावस्थामा फेला। झण्डै 9 किलो चरेसहित दार्चुलामा शैल्य शिखर नगरपालिका 9 नायलबाट बैतडीको पुर्चौडी नगरपालिका 4 भटानेकी 35 वर्षीय भावना धामी र 44 वर्षीय जयबहादुर धानुक पक्राउ। 8 किलो 850 ग्राम चरेस बरामद। कम्पनी दर्ता सम्बन्धी सबै काम 15 असोजदेखि अनलाइनबाटै हुने। कम्पनीका कामहरू सबै अनलाइन मार्फत गराउन आवश्यक कागजात र डिजिटल हस्ताक्षर बुझाउन पनि कार्यालयको आग्रह। अहिले देशका धेरै ठाउँमा पानी पर्दै, विशेष गरी कोशी, बागमती, गण्डकी र लुम्बिनीका केही ठाउँमा अहिले ठूलो पानी परिरहेकाले ससाना खोलामा जलसतह केही बढ्न सक्ने र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम, सतर्कता अपनाउन आग्रह। नारायणगढ मुगलिन सडकखण्ड दुईतर्फी सञ्चालन। चितवनको इच्छाकामना गाउँपालिका 6 टोपे खोलामा बिहान सुक्खा पहिरो खसेपछि बन्द भएको सडक दिउँसोदेखि खुल्यो। उक्त सडकखण्ड पटक पटक अवरुद्ध हुँदा यात्रुले सास्ती खेप्दै। 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतद्वारा बाँध लगायतका संरचना हेडवर्क्स निर्माण कार्यको शिलान्यास। आयोजनाको समग्र भौतिक प्रगति 22%, बाँध वर्षायाम सकिएपछि निर्माण सुरु गरिने। यस वर्षको बाढीका कारण मुख्य मुहान पुरिएसँगै काठमाडौँमा मेलम्ची खानेपानी फर्काउने समय पुनः अनिश्चित। समितिका प्रवक्ताका अनुसार अस्थायी प्रबन्ध मार्फत पानी वितरण गरिएका कारण हरेक साल यस्तै नियति भोग्नुपर्ने अवस्था। पोखराको सूर्य दर्शन सहकारी संस्थाका कोषाध्यक्ष कुमार रम्तेल पक्राउ, अध्यक्ष जीवी राई सहित 6 जनाको खोजी जारी। सहकारी मार्फत बचतकर्ताको बचत हिनामिना गरेको भन्दै 971 जनाले उजुरी दिएकामा 1 अर्ब 8 करोड 11 लाख रुपैयाँ फिर्ता माग। नेपाल रेडक्रस सोसाइटी गोर्खा शाखाको एम्बुलेन्स चितवनको मोटर ग्यारेजमा पाट पूर्जा फुस्काएर स्क्रैप पारेर राखिएको अवस्थामा फेला। कार्यसमितिलाई थाहा पत्तै नदी काटकुट गरेर निकालिएको पदाधिकारीहरूको गुनासो। पर्साको वीरगञ्ज महानगरपालिका 10 बजरङ्ग टोल बस्ने मगनी राउते भन्सार छली घरमा लुकाई राखेको 800 किलो काजु बरामद। करिब 7,20,000 रुपैयाँ बराबरको काजुलाई वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको प्रहरीको जानकारी। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 स्थित बोजिनीमा निर्माण हुने सबस्टेसन प्रभावितको जायज माग सम्बोधन गर्ने सरकारको आश्वासन। सबस्टेसन निर्माणको कामलाई अगाडि बढाउने र स्थानीयको माग सम्बोधनका लागि सामाजिक उत्तरदायित्वका विभिन्न काम समेत सुरु गरिने। किसानका खेतीपातीमा लाग्ने बादर नियन्त्रणका लागि धनकुटाका सामुदायिक वनमा वन्यजन्तु फलफूल खेती सुरु। कोशी प्रदेश सरकारको 10 लाखको सहयोगमा करिब 8 हेक्टरमा डिभिजन जिल्ला वन कार्यालयले उक्त कार्यक्रमको गर्यो सुरुवात। सुनको भाव आज स्थिर। सुन आज हिजो जस्तै तोलाको 1,12,000 रुपैयाँमा कारोबार। चाँदीको भाव भने 5 रुपैयाँले बढेर तोलाको 1,405 रुपैयाँमा किनबेच। निजी क्षेत्र आर्थिक रूपान्तरणको वाहक भएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। आर्थिक गतिविधिहरू अगाडि बढ्ने संकेतहरू देखा परेको भन्दै पछिल्लो समय मुलुकको बाह्य मुद्राको सञ्चित सुधार, पर्यटन वृद्धि भएको धारणा। आर्थिक क्रियाकलापमा क्रमशः सुधारका संकेत देखिन थाल्यो। भदौ 24 गतेसम्म गत वर्षको तुलनामा न्यून राजस्व उठेकामा 25 गते एकै दिन 6 अर्ब 36 करोड राजस्व उठेपछि असुली गत वर्षको भन्दा धेरै देखियो। साताको तेस्रो कारोबार दिन मंगलबार शेयर बजार दोहोरो अङ्कले घट्यो। नेप्से आज 19.42 अङ्कले घटेर 1967.57 बिन्दुमा रोकियो। आजै 1 अर्ब 13 करोड 50 लाख 57,515 रुपैयाँको सेयर खरिद बिक्री। नेपाली राष्ट्रिय अन्डर-19 टिमका लागि 34 जनाबाट 25 खेलाडी छनौट। नेपाली टिम अहिले काठमाडौँमै हुने साफ अन्डर-19 च्याम्पियनसिपको तयारीमा। च्याम्पियनसिप यही सेप्टेम्बर 21 देखि 30 सम्म काठमाडौँमा आयोजना हुने। बहराइनले नाम फिर्ता लिएसँगै एसियाली खेलकुद अन्तर्गतको पुरुष क्रिकेटको खेल तालिका परिवर्तन। अब नेपालले समूह चरणको खेलमा असोज 10 गते मंगोलिया र 14 गते मालदिप्स विरुद्ध खेल्ने। नयाँ खेल तालिकामा नेपाल समूह एमा।
चीनको हान्जाउमा हुने 19औं एसियन गेम्समा नेपालको सेभ the मिसनमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ नियुक्त। 19औं एसियन गेम्समा नेपालबाट 29 खेलका लागि 253 खेलाडी सहभागी रहने। आगामी 19औं एसियाली खेलकुदको आयोजना नजिकै गर्दा लाओसले आफ्नो तयारी तीव्र बनायो। पछिल्लो इन्डोनेसियाको एसियाडमा पनि राम्रो प्रदर्शन गर्दै रजत पदक जितेकाले यो पटक पनि पदक जित्ने विश्वास। नेपाली राष्ट्रिय क्रिकेट टिमका स्पिनर ललित राजवंशीले एक अन्तर्वार्तामा आफूसँग अन्तर्राष्ट्रिय खेलका लागि राम्रो ब्याट नभएको उल्लेख गरेपछि ब्याट उपहार दिने भारतीय उद्यमी अनुपम मित्तलको घोषणा। यसले नेपाल सरकारको क्रिकेटप्रतिको लगानी उजागर। श्रीलङ्कामा जारी एसिया कप अन्तर्गतको सुपर फोरको भारत र श्रीलङ्का बीचको खेल पनि वर्षाले प्रभावित। पाकिस्तानसँग शानदार जित हासिल गरेको भारत श्रीलङ्कासँग वर्षा अघिसम्म 47 ओभर खेल्दा 9 विकेटको क्षतिमा 197 रनमा सीमित। लिबियामा विनाशकारी आँधी र बाढीका कारण कम्तीमा 2000को मृत्यु, हजारौं बेपत्ता, मृतकको संख्या अझै बढ्न सक्ने। आँधीलाई ध्यानमा राख्दै पूर्वी लिबियामा कर्फ्यू जारी। डेरनाका दुई बाँध भत्किँदा 10,000 मानिस बस्ने डेरना पुरै क्षेत्र बग्यो। प्राविधिक समस्याका कारण दक्षिणी रुसबाट साइबेरियाको लागि चालक दलका 6 जनासहित 167 यात्री बोकेर उडेको रुसको एयरबस 320 साइबेरियाको खेतमा आपतकालीन अवतरण। हवाई ट्राफिक सुरक्षा नियम उल्लङ्घन गरेकोमा उरल एयरलाइन्स विरुद्ध आपराधिक मुद्दा दर्ता। उत्तर कोरियाली नेता किम जोङ उन रुस पुगे। उनले आज रुसी भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्दै अमेरिकी अधिकारीहरूका अनुसार उत्तर कोरियाले रुसलाई हतियार उपलब्ध गराउने सम्भावनाबारे छलफल हुने। मोरक्कोमा शुक्रबार राति गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 2681 जना पुग्यो। 2500 जनाभन्दा धेरै घाइतेहरूको अस्पतालमा उपचार हुँदै कतिपय भत्किएका भवनमा मानिसहरू पुरिएको हुन सक्ने आकलन। र मंगल ग्रहमा घुमिरहेको अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको पर्सेभरेन्स रोभरले एउटा सानो कुकुरलाई 10 घण्टाका लागि श्वास फेर्न पुग्ने अक्सिजन जम्मा गर्यो। यन्त्रले नै अक्सिजन जम्मा गर्ने भएपछि पहिले जाने अन्तरिक्ष यात्रीले अक्सिजनको कमीको सामना गर्न नपर्ने नासाको अपेक्षा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।